Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
नेपालका लेग स्पिनर सन्दीप लामिछानेले टी20 क्रिकेटमा 100 विकेट लिने कोसेढुङ्गा पार गरेका छन्। मलेसिया विरुद्धको एसिसी इस्टर्न रिजन टी20 क्रिकेटमा पहिलो विकेट लिएसँगै उनले 100 विकेट पूरा गरेका हुन्। मलेसिया विरुद्ध समग्रमा उनले 3 विकेट हात पारे। उनको टी20मा विकेट संख्या 102 पुगेको छ। सन् 2018मा आइपिएलबाट टी20 विकेटको उडान सुरु गरेका सन्दीपले 100 विकेटको रेकर्ड पनि नेपाली टिमकै जर्सीबाट हात पारे। पछिल्लो महिना अस्ट्रेलियामा भएको बिग ब्यास लिग क्रिकेटमा 15 विकेट लिँदै 99 विकेट बनाएका थिए। नेपाल, ओमान र अमेरिका बीचको एक दिवसीय सिरिजका लागि बिग ब्यास बीचमै छाडेका सन्दीपले त्यसपछि टी20 खेलेका थिएनन्। थाइल्यान्डमा जारी इस्टर्न रिजनको पहिलो खेलमै मलेसिया विरुद्ध उनको बलिङ उत्कृष्ट रह्यो। उनले टी20मा पहिलो विकेट भारतीय खेलाडी पार्थिव पटेललाई आइपिएलमा आउट गर्दै लिएका थिए भने 100 विकेट मलेसियाका वीरेनदीप जगजित सिंहलाई आउट गरेर हात पारे। नेपाली क्रिकेटरमा सर्वाधिक विकेट लिने खेलाडीको रूपमा पनि सन्दीप लामिछानेले आफूलाई स्थापित गरेका छन्। सन् 2000को अगस्त 2 तारिकमा स्याङ्जाको आरुचौर तालपोखरीमा जन्मिएका सन्दीपले सानै उमेरमा ठूलो उपलब्धि हासिल गरे। उनले सन् 2016को नामिबिया विरुद्धको खेलबाट लिस्ट ए क्रिकेटको सुरुवात गरेका थिए। त्यसअघि यु-19को नेपाली टिममा छनौट भए। 2016मा उनको स्पिन बलिङ देखेर अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले सिडनी बोलाएका थिए। 2016मा यु-19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि सोही वर्षको अप्रेलमा नामिबियासँगको आइसिसी विश्व क्रिकेट लिग म्याचमा सिनियर टिमबाट सन्दीपले डेब्यू गरे। त्यसयता उनी नेपाली टिमका नियमित सदस्य पनि हुन्। राष्ट्रिय टिमबाट डेब्यू गरेपछि सन्दीपले हङकङको घरेलु टी20 प्रतियोगिता हङकङ टी20 ब्लिज खेल्न बोलाइएको थियो भने त्यहाँ नै उनले अस्ट्रेलियन टिमका पूर्व कप्तान माइकल क्लार्कसँग भेट भयो र उनको क्रिकेट करियरको टर्निङ पोइन्ट पनि त्यही थियो। सन्दीप 2018को आइपिएलमा छनौट भए। तत्कालीन दिल्ली डेयर डेभिल्स र हाल दिल्ली क्यापिटल्सले उनलाई सिजनको 20 लाख भारूमा अनुबन्ध गरेको थियो। उक्त आइपिएलबाटै सन्दीपको टी20 यात्रा सुरु भएको हो। एसोसिएट राष्ट्रबाट आइपिएल खेल्नु आफैमा ठूलो उपलब्धि हासिल गरेका सन्दीपले पहिलो सिजनमा दिल्लीलाई प्रदर्शनबाट निराश बनाएनन्। उनले 3 खेलमा मात्रै मौका पाउँदा 5 विकेट लिँदै चर्चाको शिखरमा रहे। सन्दीपले 2018को मे 12 तारिकमा रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध डेब्यू गरेका थिए। उक्त खेलमा 4 ओभर बलिङ गर्दै 25 रन खर्चिएर पहिलो विकेट लिए। उनले आरसिबीका पार्थिव पटेलको विकेट लिएका थिए, जुन सन्दीपको पहिलो ऐतिहासिक टी20 विकेट पनि हो। दोस्रो खेलमा चेन्नई सुपर किङ्स विरुद्ध सन्दीपले 4 ओभरमा 21 रन दिएर 1 विकेट लिए। यो खेलमा सन्दीपले सुरेश रैनालाई आउट गरेका थिए। मुम्बई इन्डियन्स विरुद्ध उनले 3 विकेट लिँदै सनसनी मचाए। आफ्नो स्पेलमा 36 रन खर्चिएर सन्दीपले सूर्यकुमार यादव, किरोन पोलार्ड र कृणाल पाण्डेको विकेट हात पारेका थिए। त्यसपछि सहयोग सङ्कलन गर्ने उद्देश्यले आयोजना भएको विश्व 11बाट सन्दीपले खेल्ने मौका पाए। यसमा उनी विकेटविहीन बनेका थिए। त्यसपछि 2018को क्यारिबियन प्रिमियर लिगमा उनले सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सबाट खेले, जसमा उनले 5 इनिङमा 7 विकेट हात पारे। उनले क्यारिबियन प्रिमियर लिगको आफ्नो पहिलो खेलमा 12 रन खर्चेर 2 विकेट हात पारेका थिए। सन्दीपले गोयना अमेजन वारियर्स विरुद्ध विकेट लिँदा चाडविक वाल्टन र जेसन मोहम्मदलाई आउट गरेका थिए। दोस्रो खेलमा त्रिनबागो नाइट राइडर्स विरुद्ध 3 ओभर बलिङ गर्दै 1 विकेट हात पारे। उनले 1 ओभर मेडन राख्दै क्रिस लिनको विकेट लिएका थिए। जमैका ट्राभेल्स विरुद्ध सन्दीपको नाममा 2 विकेट रह्यो। उनले किनर लिविस र आन्ड्रे माकाथ्रीको विकेट लिएका थिए। सेन्ट लुकास विरुद्ध पनि सन्दीपले 2 विकेट हात पारे। उनले डेभिड वार्नर र क्रिस अहमदलाई आउट गरेका थिए। त्यसपछि उनी अफगानिस्तान प्रिमियर लिग खेल्न आएका थिए। अफगानिस्तान प्रिमियर लिगमा 1 इनिङ मात्रै बलिङ गरेका सन्दीपले 2 विकेट हात पारे। 2018-19को बिग ब्यास लिगमा उनले 8 म्याचमा 11 विकेट लिए। सोही वर्ष बङ्गलादेश प्रिमियर लिग क्रिकेटमा सन्दीपले 6 खेलमा 4 विकेट हात पारेका थिए। पाकिस्तान सुपर लिग क्रिकेटमा उनले 7 खेलमा 11 विकेट लिएका थिए। आइपिएलको उनले आफ्नो दोस्रो सिजनमा दिल्लीबाटै खेलेका थिए र अहिले पनि सोही यात्रालाई निरन्तरता दिँदैछन्। आइपिएलमा दोस्रो सिजनमा उनले 6 खेलमा सहभागी भए, जसमा उनले 8 विकेट लिए। क्यारेबियन प्रिमियर लिगमा पनि सहभागी भएका सन्दीपले 11 विकेट लिए। बिग ब्यास लिगमा 15 विकेट लिएका सन्दीपले नेपाली राष्ट्रिय टिमले खेलेका टी20मा 31 विकेट हात पारेका छन्।